सबैलाई स्वागत छ आजको यो मेरो मेरी सेरेमनी भ्लगमा। आज लिगेन अनि सङ्गम भाइको शुभ विवाह हुन लागिरहेको छ। अहिले हामी यसरी उहाँको ठाउँमा गइरहेको छौँ। आज दिनभरिको बिहाको जति पनि कार्यक्रम हुनेछ, म तपाईँहरूलाई यस भ्लगमा देखाउनेछु, हेर्दै जानुहोला। बिहाको कार्ड चाहिँ यस्तो छ है। हामी वकबाट यसरी यहाँ आइपुगेको छौँ। यहाँ अङ्कल, आन्टी, लेमित, हाम्रो याकुब दाजु पनि आउँदैछ परबाट। हामी चर्च गइरहेको छौँ। चर्चमा पहिला सेवाको विधि हुनेछ, त्यसपछि मात्रै हामी बेहुलीको घरमा हामी जानेछौँ। अहिले अलिकति उकालो हिँडिरहेको अवस्था। रुम्बुक EBC church. Photo session यहाँ सुरु भएको छ। यहाँ मेरो भानिज आइपुग्नु भएको छ र भानिजलाई पनि स्वागत छ आज भ्लगमा। बिहानै आउनुभएको?
बेहुलापट्टि। हजुर। Team groom.
कतिजना आइपुग्नु भयो? कतिजना हुनुहुन्छ तपाईँहरू अहिले? जन्तीहरू?
झन्डै नै पाँच छ गाडी छौँ।
भानिजको डस्टर देखेँ नि तल मैले। ल, भेट्दै गरौँ।
हुन्छ मामा।
यहाँ हामी देखिरहेको छु, रुम्बुक चर्चको चाहिँ यो अफिस हो। सङ्गम भाइ आजको बेहुला तयार हुँदैछ यहाँनिर। जय मसीह सङ्गम भाइ।
जय मसीह।
आज तपाईँ विशेष व्यक्ति हुनुहुन्छ, हिरो हुनुहुन्छ आज है, बेहुला हुनुहुन्छ है। अहिले अब तपाईँको बिहा सुरु नै लागिसकेको छ, कस्तो फिल भइरहेको छ मनमा?
मनमा खुसी पनि छ, डर पनि छ। डर चाहिँ अब अलिकति नर्भसनेस छ, तर खुसी छु, एकदमै खुसी छु।
हुन्छ, आजको सेवा एकदमै राम्रोसँग हुन सकोस् भनेर है हाम्रो प्रार्थना छ। हुन्छ, अल the best सबैको लागि।
Thank you so much. Thank you.
निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। आमेन। धन्यवाद दिँदछौँ। र यसरी प्रभु, आज विशेष यहाँ तपाईँको आफ्नो छोरा सङ्गम अनि तपाईँको आफ्नो छोरी लिगेन, जसको आज पवित्र हात बधाई अथवा
सङ्गम अनि लिगेन छ र दुईजनालाई पनि म विशेष प्रश्न गर्न गइरहेको छु। परमेश्वरको वचन अनुसार राखिएको विधिको विरुद्धमा जो जोडा हुन्छन्, तिनीहरू परमेश्वरकै दृष्टिमा जोडा भएका ठहरिँदैनन्, औ न त तिनीहरूको विवाह सत्यको ठहरिन्छ। यसर्थ यस्तो छेकनाको केही कारण छ भने दुलहा र दुलहीलाई सो व्यक्त गर्ने मौका दिइन्छ। यस्तो कुनै कारण छ सङ्गम? लिगेन, के यस्तो कुनै कारण छ? दुईजनाकै कुनै यो विवाह हुन नसक्ने कुनै कारण छैन भने म यो समयमा यो विवाहको निम्ति यो दुलहीलाई यहाँ कसले प्रस्तुत गर्दैछ? कन्यादान कसले गर्दै हुनुहुन्छ? आपाले। यहाँ लिगेनको आपाले म कन्यादान गर्दैछु भनेर उहाँले बताउनु भएको छ। लिगेन लेप्चालाई विधिवत विवाहित पत्नीको रूपमा अपनाउन, परमेश्वरको पवित्र आज्ञा अनुसार वैवाहिक जीवन बिताउन, उसलाई प्रेम गर्न, आदर गर्न अनि बाँचुन्जेल उसित इमान्दारी र विश्वासी भई बस्न राजी हुनुहुन्छ?
हजुर, म राजी छु।
अनि बाँचुन्जेल उनीसित इमान्दारी र विश्वासी भई बस्न राजी हुनुहुन्छ?
हजुर, राजी छु।
परमेश्वरले तपाईँ दुईजनालाई अगुवाई गरून्। सङ्गमले मेरो पछि पछि यसो भन्दै लिगेनलाई प्रति विवाहको प्रण गर्नेछ। म सङ्गम राई, तिमी लिगेन लेप्चालाई आजदेखि उसो मेरी आफ्नी विधिवत विवाहित पत्नीको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार अपनाउनेछु।
म सङ्गम राई, तिमी लिगेन लेप्चालाई आजदेखि उसो मेरी आफ्नी विधिवत विवाहित पत्नीको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार अपनाउनेछु।
अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन, तबसम्म तिमीप्रति प्रेमी र विश्वासी रहनेछु।
जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन, तबसम्म तिमीप्रति प्रेमी विश्वासी रहनेछु।
अनि सधैँ सँगै बस्न, सँगै हिँड्न, सुखमा होस्, चाहे दुःखमा, धनमा होस्, चाहे गरिबीमा, स्वास्थ्यमा होस्, चाहे रोगमा, तिमीलाई आफ्नो बनाइराख्नेछु।
अनि सधैँ सँगै बस्न, सँगै हिँड्न, सुखमा होस्, दुःखमा, धनमा होस्, चाहे गरिबीमा, स्वास्थ्यमा होस्, चाहे रोगमा, तिमीलाई आफ्नो बनाइराख्नेछु।
तिमीलाई प्रेम गर्नेछु र सधैँ साथ दिनेछु।
तिमीलाई प्रेम गर्नेछु र सधैँ साथ दिनेछु।
अनि परमेश्वर अघि र यहाँ भएका सबै उपस्थित गवाही अघि यसो गर्छु भनेर प्रतिज्ञा गर्छु।
अनि परमेश्वर अघि र यहाँ भएका सबै उपस्थित गवाही अघि यसो गर्छु भनेर प्रतिज्ञा गर्छु।
र लिगेनले सङ्गमलाई यसो भन्दै विवाहको प्रण गर्नेछ। म लिगेन लेप्चा, तिमी सङ्गम राईलाई आजदेखि उसो मेरो आफ्नो विधिवत विवाहित पतिको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार अपनाउँदैछु।
म लिगेन लेप्चा, तिमी सङ्गम राईलाई आजदेखि उसो मेरो आफ्नो विधिवत विवाहित पतिको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार अपनाउँदैछु।
अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन, तबसम्म तिमीप्रति प्रेमी र विश्वासी रहनेछु।
अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन, तबसम्म तिमीप्रति प्रेमी र विश्वासी रहनेछु।
अनि सधैँ सँगै बस्न, सँगै हिँड्न, सुखमा होस्, चाहे दुःखमा, धनमा होस्, चाहे गरिबीमा, स्वास्थ्यमा होस्, चाहे रोगमा, तिमीलाई आफ्नो बनाइराख्नेछु।
अनि सधैँ सँगै बस्न, सँगै हिँड्न, सुखमा होस्, चाहे दुःखमा, धनमा होस्, चाहे गरिबीमा, स्वास्थ्यमा होस्, चाहे रोगमा, तिमीलाई आफ्नो बनाइराख्नेछु।
तिमीलाई प्रेम गर्नेछु र सधैँ साथ दिनेछु।
तिमीलाई प्रेम गर्नेछु र सधैँ साथ दिनेछु।
अनि परमेश्वर अघि र यहाँ भएका सबै उपस्थित गवाही अघि यसो गर्छु भनेर प्रतिज्ञा गर्छु।
अनि परमेश्वर अघि र यहाँ भएका सबै उपस्थित गवाही अघि यसो गर्छु भनेर प्रतिज्ञा गर्छु।
को यहाँले सहमति गरे अनि विवाहको प्रण पनि गरिसकेको छ र विवाहको चिन्ह स्वरूप दुईले औँठीहरू एक आपसमा साट्ने विचार गर्नुभयो र यो औँठी यहाँ छ। यो तिमीलाई म सम्भागी बनाउनेछु।
त्यसको तिमीलाई म सम्भागी बनाउनेछु।
हेर्नुहोस्। ल, म सम्भागी बनाउनेछु।
तिमीलाई म सम्भागी बनाउनेछु।
हामी दुईजनालाई आशिषको प्रार्थना गर्न गइरहेको छौँ।
जुन चाहिँ यहाँ तपाईँको दास दासीले भर्खर मात्रमा वैवाहिक जीवनलाई सुरु गर्नको निम्ति जो करारहरूलाई बाँध्नु भएको छ, तपाईँ चाहनुहुन्छ तपाईँको उपस्थिति येशू ख्रीष्टको नाममा माग्छौँ। आमेन।
कुरो गर्न लगाउँ है, हामी सबै सल्लाह गरेर। सङ्गमले सायद हिजोसम्म गर्लफ्रेन्ड भेट्दै थियो होला है, उसको गर्लफ्रेन्ड थियो होला, यता हाम्रो लिगेनको बोयफ्रेन्ड थियो होला। तर आज चाहिँ दुईजनाले एकअर्कालाई गर्लफ्रेन्ड र बोयफ्रेन्डमा मात्र होइन, आज चाहिँ यहाँले आफ्नो श्रीमती, श्रीमान र श्रीमतीलाई यहाँले देख्दै हुनुहुन्छ। र यसकारण सङ्गमलाई आज चाहिँ हामी पुरा सबैकोबाट अनुमति छ, सङ्गमले खुल्ला खुल्ला खुल्लाम खुल्ला अफिसियली आफ्नो श्रीमतीको अनुहारलाई देख्न पाउनुहुनेछ र यहाँलाई यो अनुमति छ।
ले त आफ्ना सुरक्षा गर्न सक्छन्। तीन सुताले बाँधेको डोरी सजिलै चुडिँदैन। परमेश्वरको जीवित वचन पढाइ सुनाइमा हामी सबैलाई आशीर्वाद मिलेको होस्। आमेन।
ए पत्नी हो, प्रभुको अधीनमा रहे जस्तै आफ्ना आफ्ना पतिको अधीनमा बस, किनकि पतिका शिर पत्नीका शिर पति हुन्, जस्तो ख्रीष्ट शरीरको मुक्तिदाता भई मण्डलीका शिर हुनुहुन्छ। तर जसरी मण्डली ख्रीष्टको अधीनमा छ, उसरी पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहनु।
राबङ्ला प्रेस्बिटरीको इन्चार्ज प्रशान्त तामाङ अनि गेजिङ प्रेस्बिटरीका भाइस इन्चार्ज अजय राईलाई हामी धन्यवाद टक्र्याउँछौँ। र
सङ्गम बहिनी लिगेनलाई हार्दिक शुभकामना, बधाई। परमेश्वरले तपाईँहरूको वैवाहिक जीवनमा धेरै आशिष दिएका हुन्। अघि हामीले सुन्दै थियौँ बहिनीको विषय लिएर, अब भाइको पनि भनिदिइहाल्नु पर्यो। ओके, भाइसँग पनि मल्टी ट्यालेन्टेड हुनुहुन्छ। रुम्बुकमा पनि एउटा तपाईँले यस्तो मल्टी ट्यालेन्टेड भाइ पनि पाउनुभएको छ। दुईपट्टि एकदमै जेम जेम नै हुनुहुन्छ दुईपट्टि। आदरणीय पास्टर योजन शेर्पाजीले पनि बिचमा भन्नुभएको थियो त्यो कुरा म तपाईँसित राख्दै जानेछु। परमेश्वरले जब मानिसलाई हेर्नुभयो अनि भन्नुभयो, मानिस एक्लो रहन असल छैन। अनि एक्लो मानिस जहिले पनि एकलकाँटे हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। है, मानिस एक्लो रहन असल छैन। अघि आदरणीय पास्टरले पनि पढिदिनु भयो, पास्टर छोडुपले उत्पत्ति 2:18मा मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउँछु। तपाईँको बाइबलमा कस्तो छ मलाई थाहा छैन, तर मेरो बाइबलमा चाहिँ सहयोगी भन्ने शब्द प्रयोग गरेको छ। सायदै हामीले प्रयोग गरेको बाइबलमा सहयोगी नै पाइन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अनि भाइ सङ्गमको बाइबलमा त कम्प्लिटली सहयोगी भन्ने शब्द छ होला है। त यहाँनिर जब हामीले हेर्छौँ, एक्लो रहन मानिसलाई असल छैन भन्ने कुराहरू पाइन्छ। जब परमेश्वरले एक्लो मानिसको निम्ति सुहाउने सहयोगी, असल पार्टनर, कम्पेनियन बनाउनु भयो नि, अनि परमेश्वरले भन्नुभएको छ, यो चाहिँ साह्रै राम्रो थियो, साह्रै राम्रो। यो गुड मात्र होइन, भेरी गुड। यो 1को तपाईँले 31मा पाउनुहुन्छ। आफूले पढाउनु भएको हरेक कुरा परमेश्वरको, किनभने मानिस बनाइसकेपछि 26-27मा यो कुरो भनिसकेपछि 31मा आएपछि त्यहाँ एउटा शब्द प्रयोग गरेको छ, साह्रै राम्रो। अनि आज यो पावरको ग्लास लाग्छ, ब्लर देख्दैछु नि मैले, खोल्नु पऱ्यो होला नि। अनि आज सङ्गम र लिगेनलाई पनि साह्रै राम्रो देखिरहेको छ, साह्रै राम्रो। अनि परमेश्वरले तपाईँलाई असल प्रकारले जोड्नु भएको छ। परमेश्वरले सङ्गम भाइलाई एक्लो रहन दिनु भएन, लिगेन दिनुभयो, त्यो पनि सहयोगी दिनुभयो, साह्रै राम्रो दिनुभयो। अनि अहिले दुईजना यति साह्रै राम्रो देखिरहेको छ। सायदै चाहिँ एउटा तपाईँको एउटा भाव छ नि, यो चाहिँ तपाईँको भाव जुन चाहिँ छ, यो चाहिँ तपाईँको पाउडर क्रिमले होइन, तर परमेश्वरले जो जोड्नु भयो नि, यसको रेडियन्स एउटा ग्लो, यो चाहिँ परमेश्वरले तपाईँलाई जोड्नु भएको कारणले गर्दा, परमेश्वरले तपाईँहरूलाई एक बनाउनु भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको अनुहारमा चाहिँ एउटा ग्लो छ। अनि जो चाहिँ हेरौँ हेरौँ लागिरहेको छ हामीलाई।
सर्वशक्तिमान परमेश्वर पिता, पुत्र प्रभु येशू मसीहको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, शान्ति अनि सहभागिता हामी सबै तपाईँको आगमन प्रिय मान्नेहरू यस विश्वभरि छौँ अनि हामी सबैजनाको साथमा अनि विशेष नयाँ जोडाजोडीको साथमा आजदेखि उसो सदा सर्वदा भइरहन्।
हुन्छ, हुन्छ। Ready, one more. Okay, ready. Okay.
Ready?
तपाईँ यता आउनुहोस्।
जय मसीह तपाईँलाई। हजुर, हजुर, हजुर। चर्चको भित्रको जति पनि कार्यक्रम छ, जति पनि सेवा विधि छ, सबै सकिसकेको छ। अब हामी बेहुलीको घरतर्फ लागिरहेको छौँ। हेर्दै गर्नुहोला हाम्रो भ्लगलाई।
Thank you.
हाम्रो दुई जोडीलाई फेरि पनि हामी सम्पूर्ण मण्डलीबाट तपाईँलाई एकदम बधाई छ।
नानी, तिम्रो नाम के हो?
मेरो नाम मार्भिन।
कुन क्लास पढ्छ?
म अब 6।
स्कुल कहाँ हो?
स्कुल लिलीफिल्ड एकाडेमी।
ए हो। तिम्रो बेहुली आफन्त कि बेहुला आफन्त?
बेहुली।
बेहुली। ए, ल, ल। है, ल, अर्ग्यानिक हो। सङ्गम भाइ खुसी छ?
एकदम।
ल।
आजको हाम्रो जो नवविवाहित जोडाजोडी छ, उनीहरूलाई हाम्रो सम्पूर्ण फाम्बोङ अनि रुम्बुक अनि उहाँलाई बधाई अनि सोरेङलाई चाहिँ हामी बधाई दिन्छौँ, कारण हाम्रो चर्चबाट, हाम्रो मण्डलीबाट एकदमै राम्रो छोरी गएको छ अनि हामीले फेरि राम्रो छोरा पनि पाएका छौँ। शुभकामना दुईटै मण्डलीलाई। अनि तपाईँलाई पनि धन्यवाद हाम्रो आज कभरेज गरिदिनु भएको लागि।
Thank you, thank you.
अनि तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।
अहिले भने चाहिँ हामी बेहुलीको घर आइपुगिसकेको छौँ।
आज विशेष न्युली वेडेड हाम्रो दुईजनालाई हाम्रो सम्पूर्ण परिवार मेरो तर्फबाट एकदमै शुभकामना छ।
तर 1, 2, 3
म त 1, 2, 3 आउँदैन, 0देखि भन्छु।
अनि 1, 2, 3 भनिदिनुहोस्।
आयो, आयो, आयो।
रिबन काट्दाखेरि मात्रै पड्काइदिनु है। आयो।
लपन, खेम्बोहरू राखिहाल्ने के के गरिहाल्नुहोस् भनेको 2 मिनट त्यहाँ।
प्रार्थना गरौँ ल भैया। जीवित जिउँदो प्रभु, तपाईँलाई प्रार्थना गर्छौँ। तपाईँले आजको दिन बहिनी अनि भाइलाई तपाईँले योजना गर्नुभएको दिनलाई पुरा गर्नुभएको छ। प्रार्थना गर्छौँ, तपाईँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ।
रेडी रहेछ नि।
कैँची किन्नु पर्यो नि। अहिले त 10-20 रुपियाँ पाउँदैन कैँची। 10-20 रुपियाँ पाउँदैन कैँची।
कैँची त कस्टली छ त। ए, यता, यता, यतापट्टि राख्नु। जनसङ्ख्या हुन्छ ल।
चेक गर्दैछ, चेक गर्दैछ।
जनसङ्ख्या थुप्रो छ।
भयो, भयो, लु, भयो, भयो।
निकाल, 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 निकाल।
अब त हुन्छ होला।
अब छोड्नु।
One, two, three.
ए, झोलुङमा? ए, मजा आएको थियो नि झोलुङमा।
जय मसीह, जय मसीह, जय मसीह। राङ्काबाट, राङ्का।
अहिले तपाईँ पनि हुनुहुन्छ?
हामी प्रार्थना गर्नेछौँ।
खै सक्दैन सर, कहाँ जानुभयो?
सर्वशक्तिमान परमेश्वर पिता, यो रमाइलो दिनको लागि तपाईँलाई धन्यवाद दिन्छौँ।
Russia, Russian.
Please. यो सङ्गमको लागि प्रभु तपाईँले छुट्याउनु भएको दिन, यहाँको प्रार्थना, यहाँको सबै प्लान, प्रोजेक्ट्सहरूलाई प्रभु सफलतापूर्वक सम्पन्न हुनलाई प्रभु तपाईँले दिनुभएको दिनलाई हामी थाहा गर्दै, विशेष गरी यो समयमा यहाँलाई प्रभु परमेश्वर अघि नै तपाईँको उपस्थितिले एका दोस्रोलाई हस्बेन्ड एन्ड वाइफ डिक्लेयर गरिसकेका छन् भने यो पहिलो कार्य प्रभु यहाँ दुईजना मिलिकन गरिराखेको छन्। यो सुन्दर केक प्रभु तपाईँले संसारमा राख्नुहुन्छ, तबसम्म यो परिवारबाट तपाईँको मिठास, तपाईँको महिमा, तपाईँको आदर सम्मान प्रभु भइ नै रहेको होस् भनेर बिन्ती गर्छौँ। अब यहाँले केक काटेर एका दोस्रोलाई खुवाउनेछ। प्रभु, म प्रार्थना गर्दछु एउटा लभको हामी सँगै मिलेर खान्छ, खाने पनि छ है।
सँगै, सँगै, सँगै।
सँगै, सँगै, सँगै। ल।
खासमा कस्तो हुन्थ्यो भने हातमा चाट्नु पर्थ्यो।
वेलकम तपाईँलाई पनि। जय मसीह। जय मसीह, जय मसीह। हजुर, हजुर। यति भए त सेफ भयो अब। ल, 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 जय मसीह। हुन्छ, भइहाल्छ, भइहाल्छ, भइहाल्छ। ल, हुन्छ, हुन्छ। काम्री, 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 काम्री। ल, ल, ल।
उयो भीमोलाई भन्नुहोस् न। गीत
यता।
One more, one more. Khamri, khamri, जय मसीह, जय मसीह।
9 तारिकको खास।
यो पुच्का हेर्नु न, पुच्का टिम छ।
पुच्का।
पुच्काको। पुच्का। पुच्काको।
यता, यता आनन्द पनि देख्नुहोस् न, हाम्रो यो रानीपुल।
हजुर।
सरामसा एल्डर बाउहरू।
हजुर। एल्डर, हजुर।
उतापट्टि एल्डर बाउहरू हुन्छ, यतापट्टि। सबै जय मसीह छ।
ल, ल।
तपाईँलाई।
जय मसीह, जय मसीह।
भ्याउनुहुने तपाईँ नै हुनुहुन्छ। आनन्द सरलाई पनि दिइहाल्नु। एकदम सोरामसाको।
गाउँमा चाहिँ यसरी जति पनि सरो दिएको हुन्छ, दिफा दिएको हुन्छ, यसरी लेखेर नोट गरेर राख्ने गर्छन्, रेकर्ड हेर्छ। पछि घरको मान्छेले त्यो सबै हेर्नेछ है। यो गाउँको चाहिँ अचम्म खालको रमाइलो खालको सुन्दर खालको एउटा
चिसो पाउजाले घाँटीमा समाउँदा, भोलिको अनिश्चितताले आश्वासन दबाउँदा, सपनीमा स्वस्ति अनि मिल्छ विपनीमा नि व्यथा, मिल्छ विपनीमा नि व्यथा। तर आउँछ मलाई तिमी मेरो साथमा छौ।
आशिष पाउँछौँ होइन, दामी कपल छ, भविष्यको दिनमा अझै धेरै वर्ष कायम हुँदै गएको होस्। दामी छ जोडी।
जीवित।
ल, भरे छोडिन्छ आफै।
जय मसीह, जय मसीह।
यहाँ हौ, यहाँ। रेमलाई हौ।
जय मसीह, जय मसीह।
ए, सरी, एकछिन ल, म दिइहालेँ।
जय मसीह, जय मसीह। जर्मनीबाट कहाँ आउनुभयो? Same to you, same to you. जय मसीह।
इमानुएल सर आउनुभएको छ टाढोबाट यहाँ। हाम्रो दिदी भेनालाई एकदमै धेरै धेरै बधाई छ। प्रभुले जोडीमा आशिष दिउन्। धन्यवाद।
अब चाहिँ म माम खानु जाँदैछु है। माम के कस्तो म तपाईँलाई देखाउँदैछु। ए, ल, हुन्छ, हुन्छ। हुन्छ, हुन्छ। ल, जिन्दगी जिन्दाबाद। भिडियो आउँछ तपाईँहरू। हजुर?
यहाँ मुनि मासु, यहाँ रासन पाउँछ।
यहाँ छ, के, हेरौँ न। स्टोरमा के गर्छ हेरौँ न। स्टोरमा के गर्छ?
पानी, यता मुनि तलामा चाहिँ मासु।
ए, मासु, ए, यहाँ चाहिँ पानीहरू पाउँछ है? ए, ल, तपाईँको शुभ नाम?
ल्यान्सिङ।
ल्यान्सिङ छ। ल, ल, हवस् त।
यहाँ चाहिँ
ल, ल। ल। यति भए जीवित भयो तपाईँहरू। हामी बिहामा भेट हुँदो रहेछ है। ल, हुन्छ, हुन्छ।
ओइ, केटाले खान्छ कि के? ल, खानु नि त्यहाँ लगेर अन्त। प्लेटमा हालेर।
चल्दैछ। चल्दैछ, चल्दैछ।
सक्यो?
चिया बनाउँदैछ यहाँनिर है, चियापाती रहेछ।
तपाईँ भेज हो भने त्यही खानुहोस् न।
खोलिदिनुहोस् न। चिकन सुप पनि रहेछ त।
जय मसीह।
जय मसीह, जय मसीह। जय मसीह, जय मसीह। भोलिन्टियर राम्रो गर्दछ भाइले। बस्नुहोस् ल। हुन्छ, हुन्छ।
टङ्का देखाइदिनु भएको छ नि, आम्मामा, आज साह्रै खुसी लाग्यो म तपाईँलाई त,
क्या। आज जोडा जोडीले दुई शब्दमा के शब्द राखिदिनुहोस् न।
अब बहिनी ज्वाइँलाई के भन्न चाहन्छु भने अब है, लाइफमा यसरी अब नयाँ पाइला चालिरहेको छ होइन, राम्रोसँगले बढोस्, आशिषमय हो, प्रभुको डरमा भयमा होइन, प्रगति गर्दै उन्नति गर्दै अगाडि बढोस् है भन्ने म अब त्यही दिन चाहन्छु।
हजुर, हजुर। हुन्छ
तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
हुन्छ।
खुसी लाग्छ मलाई तपाईँलाई भेटेको क्या। हाम्रो गिफ्ट उहाँको चाहिँ दामी दामी हुन्छ है।
यो टोपीको दाम चाहिँ कति छ?
तपाईँले ए होइन, यसको यो नभन्नु होला, किन भन्यो भने त्यो याद छ है।
मलाई याद छ त, यो त 25देखि 30 लाख।
मैले किन भन्दाखेरि यो चाहिँ मैले त किनेँ, तर मेरो छोरालाई हुन्छ है, वान्स टाइम इन्भेस्टमेन्ट छोरालाई हुन्छ, छोरालाई हुन्छ, नाता पनातिसम्म अब किनेको छ भने तपाईँ अहिले किन्यो भने त्यसको भ्यालु ठिकै हुन्छ र पछि गएर महँगो हुन्छ नि।
हजुर हजुर, महँगो छ, यो 25देखि 30 लाख छ।
त्यसले गर्दा चाहिँ ए यस यस तपाईँलाई एक्ज्याक्ट याद रहेछ।
हजुर हजुर, याद छ
तर तपाईँले यसको लागि चाहिँ 3 महिना 4 महिना अगाडि एडभान्स भन्नुपर्दछ।
है।
हजुर।
मजाले लिनुहोस् ल। हुन्छ,
आउँदैछ है।
यता हेर्नुहोस् न।
हेलो।
खाना लिनुभयो होला नि।
एकदम
ठिकै हुनुहुन्छ।
हामी त खाएर फर्केको है।
ए दिइहालेको नि मैले।
जाने। अहिले दिनको 3 बजिसकेको छ र हामी बिहा खाएर पनि फर्किसकेको छौँ। र अन्तिम चरणमा जाँदा जाँदै के भन्न चाहन्छु भने आजको नजोडी हाम्रो दुलादुल्ही लिगेन अनि सङ्गम भाइ बहिनीलाई मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट अनि राङको एपिसको तर्फबाट वैवाहिक जीवनमा बाँधिनु भएको निम्ति एकदमै हार्दिक बधाई छ अनि भविष्यको शुभकामना छ। तपाईँको जोडीबाट विशेष गरी वृद्धि हुँदै जाने, समाजमा, देशमा, सबै ठाउँमा तपाईँको जीवन देखेर सबैजना खुसी हुन सकेको छ है र सधैँभरि सुखी खुसी रहनुहोला भन्दै आजको यो मेरो ब्लगलाई अन्त गर्न चाहे। हामीलाई चाहिन्छ एकअर्काको साथ जिन्दगी जिन्दाबाद।
विवाह स्त्री पुरुषको निम्ति नयाँ जीवनको सुरुवात हो। माथिबाट बनिएको असल जोडी आशिषको प्रतिफल हो। विवाह स्त्री पुरुषको निम्ति नयाँ जीवनको सुरुवात हो। माथिबाट बनिएको असल जोडी आशिषको प्रतिफल हो।